मान्छे कम्ती रहेछ नि त।
यता त पिच रोड बनाएर राम्रो बनाएछ नि त होइन? चाहिँ हाम्रो भोटेटार जाने बाटो।
अँ।
उता हामी आएको थियो। खाजा खाने ठाउँ होइन यो?
तुफान गयो त। दुर्गमतिर जानु त अझै गर्छ नि। पहिला हाम्रो स्काइभेटरको तार्दाखेरि त्यो स्काइभेटर चलाउने ड्राइभरलाई दिनै पछि भाडा काटेको। हाम्रो गाउँहरू नै झर्थ्यो, हाम्रो गाउँहरू नै हो क्या त्यो उयसको समितिको मान्छेहरू हाम्रो गाउँहरू नै थियो। अनि बुढाहरू हप्ता शनिबार भयो कि भाले किन्ने लिएर झर्ने तल होमताङ क्या, होमताङको पुछारबाट सुरु गरेको नि त। ए उसलाई त 15,000 त बक्सी के थियो त्यतिखेर के अरे।
तपाईँको हेर्नु त्यतिखेर वरिपरि मान्छे रमित हेर्दै बसेर।
ए हामी त गएको अनि हेर्नु होइन, हिँडेर हौ हेर्दै गाडी थिएन, त्यत्रो घन्टा हिँडेर होइन तल गएर गाउँको मान्छे त टोटल बारीभरि एक्सकाभेटर बाटो खनेको उता कोसीबाट टार्दिएको नि त उसले।
ए
कहाँबाट त त्यस्तो खर भएन नि।
अँ अँ यो अरुण नदी होइन, अरुणबाट तारेको। तर पस्नु पनि त्यहाँ रातिको 4 बजे पसेको, भोलिपल्ट कति बजीसम्म लागेछ। एक ठाउँ त नसकेर फर्काउनु भनेको अरे, पछि भिरले छिराएछ। अनि पानीले उसले खोल्छ नि त होइन, तल अब माथि माटो लगेर थुपार्दै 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 होइन त्यहाँ चढ्दै जानुपर्छ। त्यो पनि डेन्जरै हो है। त्यहाँ त यसो बिलहरू भर्दा कतिखेर भत्किन्छ थाहै हुँदैन रहेछ।
हाम्रो लागि झर्ना हो यो।
नमस्ते झर्ना।
झोलुङ्गे पुल आइपुग्यो है अरुण खोला है।
बाढी आइरहेको छ नि त, बाढी आइरहेको छ नि त पानी अझै
अरुण खोला होइन, अरुण नदी
खाना चाहिँ कहाँ खान्छ बाहिर?
पानी भरिएर अनि कसरी जाने?
बालकुमारहरूको गाडी छैन त, आएछ त।
ल हाम्रो स्टेसन आइपुग्यो।
बुढो बुढो कता हिँडेको झोला बोकेर, कता हिँडेको झोला बोकेर? हामी चाहिँ यहाँ अरुण खोला तर्दैछौँ। हाम्रो पहाडको यात्रा, घरको यात्रा, बुढोको घरको यात्रा, झोलुङ्गे पुल जाँदैछौँ। टुई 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 सामान। त्यही भएर नाउ नचलेको होला है पानी। अहिले पनि यस्तो धमिलो छ नि, त्यही भएर चाहिँ उयो चलेको छैन, नत्र भने चाहिँ पानी बोट चल्यो भने चाहिँ सजिलो हुन्थ्यो आउनलाई। त्यसरी रिङबाट चल्दैछ, हिँड्दैछ, हल्लिँदैछ, डर पनि लाग्दैछ। अन्त झन् व्रतमा छु आज। आज मेरो व्रत 10 दिन भयो, नवमीको व्रत योपालि 10 दिन परेछ। अनि भोलिबाट मात्रै अन्न ग्रहण गर्ने, त्यही भएर त गाडीमा चढेको। अनि व्रतको हुई हुई भएर मलाई त रिङ्गटा चल्दैछ, हुई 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 पारेर मै कुदे जस्तो लाग्दैछ। भोलि चाहिँ दसैँ चाड पहाडमा आफ्नो आउनै पर्यो ससुराली बुढोको घर पनि। ल ल वरिपरि यस्तो छ हाम्रो चाहिँ। हल्लिएर मलाई चाहिँ पुरा रिङ्गटा चल्दैछ है गाइस, ढिटी ढिटी धम्काउने लागे जस्तो हुँदैछ। मेरो फोन पनि पक्रिनलाई उयो हुँदैछ, रिङ्गटा चल्दैछ हुँदैछ। उफ त हल्लियो बढी। खाजा खाने ठाउँ रहेछ। टुटी हाम्रो जाने फेरि अर्को गाडी चेन्ज गर्नुपर्छ। गाडी यहाँबाट
भाइ गाडी अब 8-9 वटा आउँदैछ कटाको।
घोरेटारको गाडी त आएकै छैन अरे। आमा दसैँ लागेको रहेछ सबै मान्छेको भिड भएर। के नास्ताहरू खाने?
कता यतै हो अहिले? यता आएको छु त बदा। ए हो र? आइसक्यो नि यता। अनि कताको पालो हो?
अब यो चाहिँ कोही घोरेटार कोही कहाँ पुग्ने गाडी। गाडीमा त मेला जतिकै मान्छे ल खै चुहारमा मान्छेको मेला हेर्नु न, गाडी गाडी मेला लडेर। मेरो सागको झोला त पसेको छ नि भाइ। चुहारमा यस्तो भिड भिड भिड। पानी आयो। हाई गुड मर्निङ हजुर सबैलाई ह्याप्पी दसैँ। हजुरहरूले दसैँको शुभकामना। आज चाहिँ म चाहिँ घोरेटार आइरहेको छु। घोरेटारको नजारा हेर्नु यस्तो दामी छ कि अब सिन, आकाश खुल्ला छ। बिहान बिहानै हाम्रो घोरेटारको मौसम यस्तो दामी भएको छ कि आम्मा, घाम निक्लिनु आँटिरहेको छ, बादल सर हिँड्दैछ, वरिपरिको नजारा यस्तो दामी भइरहेको छ। ए गाइस, घाम निस्किनु आँटेको कस्तो दामी सिन। घोरेटार, भोजपुर घोरेटार बजार। मर्निङको सिन त यस्तो दामी छ कि हेर्नु न, बादलले छोपेर पुरा घाम निस्किनु आँट्यो। कस्तो मजाको सिन क्या बिहान बिहानैको, रमाइलो लाग्दै ट्याक्कसँगले घाम निस्किँदैछ। अनि यहाँ चाहिँ हाम्रो सासूले सब साग लाउनु भएको छ। त्यहाँ पनि, यहाँ मुनि मुला साग, यो बाटोदेखि मुनिको बारी हो। अनि यहाँ चाहिँ घर भनेको त्यहाँ हेर्नु, उहाँदेखिको लामो लाइन, कतिजना मान्छे बस्नु होला यत्रो घरमा। यो चाहिँ सबै हाम्रो ससुराको प्रगति है, ससुराले गर्नुभएको यहाँनिर। हामी हाम्रो निहाई, ह्याप्पी दसैँ नेहा, गुड मर्निङ। यो चाहिँ हाम्रो छोरी, यता हाई गर्दै हाई गर्दै म भिडियो बनाउँदैछु। कहाँ हिँड्नु भएको बिहानै? अब नुहाइ धुवाइ गर्नुपर्छ ल। अनि यहाँदेखि पुरासम्म औ कस्तो दामी। यहाँ हाम्रो उयसको बनाउँदैछु क्या मैले। नि यहाँ त झन्डै नदेखिँदो रहेछ। हामी चाहिँ बिहान बिहान यता घुम्यौँ, कति राम्रो सिन छ हाम्रो छोरी नेहा। यता हेर सिन कस्तो राम्रो छ, हेर त घाम झुल्किँदै गरेको कति राम्रो होइन। ल अब हामी यता घुम्दै गरौँ ल। हाम्रो छोरा नुहाइवरी आइसक्यो, हाम्रो छोरी हिँड्दै त हामी नुहाउनु बाँकी होइन, हामी नुहाउने। अनि यहाँसम्म भनौँ न, यहाँ चाहिँ आइपुग्छ, अहिले खुलेको छैन, मर्निङ टाइम बिहानै बिहानै। यहाँ सबै हाम्रै सन्तान हो। यहाँ चाहिँ हाम्रो ससुराको पसल हो। अनि यहाँबाट उता बजार जाने बाटो छ। यहाँ देवरको आइमी, यहाँ काकीको बारी, अनि यहाँ मामको घर, यहाँ काकीको घर त्योसम्म परसम्म। यहाँ चाहिँ हाम्रै मोक्तान पार्टी छ नै सबैभन्दा धेरै। यो चाहिँ हाम्रो छोरो हो, भविष्यको कर्णधार जेन्जी हो क्या, भविष्यको जेन्जी। सबै युट्युबमा लाउने काका बिहान बिहानै घुम्नुभयो, के बोक्नु भएको? ए चारो। अनि यो सागबारी पनि बनाइ